रङको छ तिम्रो निर्मल संसार, कमलको फुल झैँ तिम्रो कमलो मुहार, साना साना पाइला फेरि ठुला ठुला आशा बोकेर जगतलाई उज्यालो पार्ने तिम्रो हसाई।
मसँग यति बेला कुराकानीमा हुनुहुन्छ नेपाल नम्बर 1 टेनिस महिला खेलाडी सुनिरा थापा। स्वागत छ।
धन्यवाद।
यो कार्यक्रम के हो?
यो चाहिँ म सुनिरा थापा र माहिका राणाले सुरु गरेको एथलिट्स फर एथलिट्स भन्ने फाउन्डेसन हो। यसबाट चाहिँ हामीले अब आफै खेलाडी भएर अरू खेलाडीहरूलाई सहयोग गर्ने, नेपालमा भएको ट्यालेन्टलाई माथि लिएर आउने प्रयास हो। अनि त्यसमा चाहिँ मेरो दाइ निश्चल कायस्थ पनि हामीसँगै सहमत भएको छ। सो हामीले चाहिँ पोखराले अब हामीलाई यति सपोर्ट गरेको छ, यहाँ ग्रास रुट्सबाट पनि धेरै खेलाडीहरू उत्पादन गरिरहेको छ, त्यही भएर यहाँ जस्तो राम्रो ठाउँ त अरू कुनै छैन जस्तो लाग्यो। सो हाम्रो चाहिँ एउटा कोसिस हो यहाँको खेलाडीहरूलाई पनि इन्सपायर गर्ने, मोटिभेट गर्ने। सो हामीले चाहिँ केही रकम यहाँ दिएर ट्रेनिङ गराएर अनि सहयोग गर्ने भनेर विचार गरेको थियौँ।
यो एथलेट्स फर एथलेट्स भन्ने यो चाहिँ प्लानिङ तपाईँ योजना चाहिँ कसरी बनाउनु भयो, यो किन आवश्यक थियो खास?
हजुर, अब हामीले चाहिँ यो आफै फिल गरेकै कुरा हो हामी दुवैजनाले कि नेपालमा चाहिँ खेलाडीहरू धेरै एप्रिसिएटेड हुँदैन, उनीहरूलाई अब पाउनुपर्ने सुविधाहरू पाएको हुँदैन। अनि टेनिस त झन् महँगो खेल भनेर धेरै खेलाडीहरू पनि आइरहेको हुँदैन। सो अब यहाँ यस्तो कार्यक्रमहरूबाट खेलाडी उत्पादन गर्ने कार्यक्रमहरूमा नि अब हामीले सक्दो सहयोग गऱ्यो भने झनै नेपालमा खेलाडीहरू बढ्छन् भनेरै सोचेर बनाएको हो।
अहिले चाहिँ गण्डकी प्रदेशको जुन यो जुनियर टेनिस छ नि, यसलाई तपाईँहरूले कति सहयोग हस्तान्तरण गर्नुभयो?
हामीले 50,000 भनेर सोचेका थियौँ, 50,000 यहाँ पोखरा र चितवनमा।
यो कार्यक्रमले अब अर्को वर्ष पनि निरन्तरता पाउँछ, के छ, के सोच्नु भएको छ?
हजुर, अब कोसिस गर्ने हो हामीले। हामी पनि अब भर्खर सुरु हुँदैछौँ हामी पनि, सो हेर्दैछौँ के हुन्छ।
Thank you.
Thank you.
यति बेला कुराकानीमा हुनुहुन्छ नेपालका टेनिस खेलाडी निश्चल कायस्थ। स्वागत छ भाइ।
धन्यवाद।
यो एथलेट्स फर एथलेट्स जुन कार्यक्रम सुरुवात गर्नुभयो नि, यो चाहिँ कहाँबाट आयो, कसरी आयो, तपाईँ कसरी सुरुवात गर्नुभयो?
यो सुरुवात भन्नु जस्तो मेरो सुनिरा बहिनी र माइका दिदीहरूले सुरु गर्नुभयो। मेन चाहिँ उहाँले चाहिँ मलाई बोलाउनु भयो, किनभने म युजुअल इभेन्ट्सहरू म्यानेज गरिदिइरहन्थेँ नि त उहाँहरूको लागि। सो उहाँहरूले चाहिँ मलाई राखेर म्यानेज गरिदिनु, सहयोग गरिदिनु भनेर म यससँग जुडेँ। म आफै खेलाडी भएकोले त्यो चाहिँ खेलाडीहरूलाई कति गाह्रो हुन्छ, कतिको पैसा पुग्दैन, कतिको मेहनत चाहिन्छ भनेर बुझेको कारणले उहाँले गरेको यो प्रोग्राम राम्रो लागेर अनि म नि यसमा भाग लिइरहेको अहिले सहयोग गरिरहेको।
अहिले यसमा कतिजना सदस्यहरू हुनुहुन्छ र यस्तो कार्यक्रमहरूले चाहिँ के प्रभाव पार्छ भन्ने लाग्छ तपाईँलाई?
अहिले यसमा मान्छेहरू त टन्नै छन् है, सहयोग गरिदिने मान्छेहरू टन्नै छन्। अहिले मेनली चाहिँ तिनजना छौँ। मेनली चाहिँ सुनिरा र माइका दिदी हो, मैले चाहिँ सहयोग गरिदिइरहेको छु अहिले साइडबाट है। यसमा यो कार्यक्रम चाहिँ नेपालको अति सरी, यो कार्यक्रम चाहिँ नेपालको अति राम्रो कार्यक्रम हो, किनभने खेलाडीहरूको लागि भने नेपालमा त्यस्तो केही छैन। सो खेलाडीहरूकै लागि भनेर खेलाडीहरूले गरेको कार्यक्रम भएकोले सबैले सहयोग गरिरहेको कारणले गर्दा चाहिँ यो अति राम्रो हो।
भनिन्छ नि खेलाडीको पछाडि त सरकार छ, राज्य छ, अनि त्यसपछि विभिन्न चाहिँ खेल सङ्घहरू छ, त्यस्तो खालकोले अलिकति पुगेन, तपाईँलाई के लाग्छ?
त्यस्तोहरूले पुग्न त पुगिरहेको छ नेपाल, त्यस्तैले गर्दा अहिले यो लेभलमा आएको छ। तर अझै विदेशी खेलहरूसँग कम्पिट गर्नको लागि अझै नपुगेको कारणले हामीहरूले अझै सहयोग गरिदिने भन्ने आशा छ यसमा।
जस्तो पोखराको टेनिसको कुरा गर्दा तपाईँलाई कस्तो लाग्छ?
पोखरा अति रमाइलो, किनभने यता माउन्टेन हेर्दै खेल्न पाइन्छ, हिमाल हेर्दै खेल्न पाइन्छ। जस्तै हरेक वर्ष हामीले यता एक महिनाको लागि बस्छौँ अलमोस्ट है। जाडो महिनामा खेल्न अति रमाइलो लाग्ने, क्ले कोच भयो नि अति रमाइलो लाग्ने ठाउँ हो क्या यो। सो पोखरामा टेनिस खेल्ने भने अति खुसी खालको ठाउँ हो कि, रमाइलो इच्छा अति के भन्छ रमाइलो गर्ने ठाउँ र खुसी आरामले खेल्न सक्ने ठाउँ भनिन्छ यो चाहिँ।
Thank you यहाँलाई। सँग यति बेला कुराकानीमा हुनुहुन्छ गण्डकी प्रदेश टेनिस सङ्घका अध्यक्ष विनोद कायस्थ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद केशवजी।
यो एथलेट्स फर एथलेट्स कार्यक्रम जुन छ नि, यो अभियान भर्खरै पोखरामा पनि अब यो काठमाडौँबाट आएर सहयोग गर्ने जुनियर टेनिसलाई भन्ने एउटा सुरुवात भयो, यो कार्यक्रमको बारेमा यहाँको भनाइ के हो?
पक्कै पनि यो हाम्रो टेनिस प्लेयरहरूले नै यो गठन गरेको एथलेट्स फर एथलेट्स, खेलाडीहरूको लागि खेलाडी भन्ने जुन संस्था चाहिँ नि जन्म दिएको छ, यो एकदम पवित्र भावले जन्माएको देखिन्छ र यो यसको भविष्य एकदमै राम्रो छ जस्तो लाग्छ। हाम्रो विगतको अनुभवले पनि यस्तो कार्यक्रमहरूमा पवित्र उद्देश्य राखेर विकास गर्छु भन्ने कार्यक्रमहरू हरेक कार्यक्रमहरू सफल भइरहेको अवस्थामा पक्कै पनि उहाँहरूको त्यो एथलेट्स फर एथलेट्स पनि सफलतामा पुग्छ भन्ने मलाई लागेको छ।
जस्तो यहाँ 2 वर्षदेखि तपाईँहरूले जुनियर टेनिस सञ्चालन गरिराख्नु भएको छ, विपन्न वर्गका बाल बालिकालाई ल्याएर यो टेनिस ग्राउन्डसम्म रङ्गशालासम्म ल्याइ पुर्याउनु भएको छ नि, यो अभियानले साँच्चै यसले अब राष्ट्रिय हुँदै अन्तर्राष्ट्रिय रूप लिन लागेको हो।
हजुर, पक्कै पनि त्यो हजुरले भन्नुभयो जस्तो जुन हामीले यो थर्ड इयर रनिङ हो र थर्ड इयर रनिङ हुँदासम्म हामीले ल्याएका बच्चाहरूलाई ट्रेनिङ दिएका बच्चाहरूमा त्यो पन देखिसकेको छ र यो यिनीहरू चाहिँ नि हाम्रो उद्देश्य ball boy, umpire, official, coach त यिनीहरू 100% हुन्छन्, 100% नै हुन्छन्। त्यसमध्ये पनि 4जना खेलाडीहरू नेसनल प्लेयरै हुने बाटोमा अगाडि बढेको छ।
जस्तो अब एथलेट्स फर एथलेट्सले यो अभियान सुरु गरेका छन्, यस्तै खालको प्रोग्रामले चाहिँ नेपालको टेनिसको यो विकासको अभियानलाई चाहिँ कसरी अगाडि बढाउला?
पक्कै पनि अहिले यो सरकारको नजरमा टेनिस जस्तो गेम एकदमै पछाडि त्यति प्रायोरिटीमा नपरेको अवस्थामा यस्ता संस्थाहरू अगाडि बढ्यो भने पक्कै पनि हाम्रो यस्तो कार्यक्रमहरूलाई हौसला, उत्साह मिल्छ।
धन्यवाद यहाँलाई।
अब तिमीहरूको अगाडि एउटा इक्जाम्पल हो होइन, त्यो अहिले भने नि नथिङ is impossible होइन, असम्भव भन्ने चिज छँदै छैन। तर के हो भने कोसिस गर्नु पऱ्यो, ट्राई गर्नु पऱ्यो, गिभअप गर्नु भएन है। अब चाहिँ म चाहिँ यो।
खेलाउने भन्ने हाम्रो एकदम उद्देश्य थियो र तपाईँहरूको गेम लेभल चेक गर्ने भन्ने पनि थियो। त्यो चाहिँ नि अब आज सम्भव भएन, बेलुका हुन्छ, बेलुका आउन चाहनुहुन्छ भने बेलुका हुन्छ र भोलि बिहान पनि हुन्छ, उहाँहरू रहनुहुन्छ। भोलि दिउँसो मात्र जाने कार्यक्रम भएकोले उहाँसँग पनि खेल्न सक्नुहुनेछ। र यो रह्यो यो आजको कार्यक्रम बारेमा। आज चाहिँ नि गण्डकी प्रदेश टेनिसको इतिहासमै एउटा ऐतिहासिक काम हुन गइरहेको छ। अहिलेसम्म तपाईँहरूलाई हामीले जे जसरी यो फन्डको म्यानेज गरेका थियौँ त्यो हामीले कार्यक्रमको बारेमा बुझाएर उहाँहरूलाई सम्झाएर उहाँहरूसँग हामीले हात थापेरै लिइरहेका थियौँ अहिलेसम्मको स्थितिमा। तर मलाई आजको दिन कस्तो लागेको छ भने हामीले फुल फुलेका रोपेका थियौँ होइन, त्यो फुल फुलेर अब बास्ना छर्न लाग्यो भन्ने मलाई लागेको छ। किनकि अब तिमीहरूले गर्दै गरेको मेहनत, हामीले गरेको प्रयास यो नेपालभरि फैलिएको रहेछ भन्ने महसुस भयो। किनभने उहाँहरूले त्यो चिज महसुस गरेर उहाँहरूले पनि च्यारिटी डिनर गर्नुभएको थियो, मेहनत गरेर त्योबाट बचेको पैसाबाट आज हामीलाई चाहिँ नि केही सहयोग हुन्छ, केही यिनीहरूलाई मोटिभेट गर्नुपर्छ, केही यिनीहरूलाई चाहिँ भविष्य बनाउनुपर्छ भन्ने उद्देश्यले काठमाडौँदेखि यहाँसम्म आउनु भएको छ। र यो मुभमेन्टलाई हाम्रो यो टेनिस कोर्ट 71 सालमा बनाउँदाखेरिको एउटा मुभमेन्ट म सम्झिन्छु। यो कोर्ट बनाउने बेलामा हामीले जग्गा दिनुहोस्, हामीले यो कास्की खेलकुद परिषदलाई जग्गा दिनुहोस्, कोर्ट बनाउने जिम्मा हाम्रो भयो भनेर हामीले 65 सालबाट ट्राई गर्दा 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 71 सालमा हामीले यो जग्गा पाएको थियौँ। र कमिटमेन्ट हामीले के गरेको थियौँ भने हामी आफै यो कोर्ट बनाउँछौँ, हाम्रै चाहिने सहयोगले बनाउँछौँ भन्ने थियो। त्यति बेला हामीले विभिन्न चन्दा उठाउने टेनिस प्लेयरहरूसँग, हाम्रो चिनी जानेका साथीहरू, टेनिस खेल्नेहरूसँग चन्दा उठाउने क्रम थियो। र त्यही बेलामा मलाई एउटा फोन आयो। फोन हेरेँ, अस्ट्रेलियाबाट रहेछ। मैले हेलो भने, नमस्कार विनोदजी भन्यो। म विनोद विष्णु हमाल बोलेको भन्यो। मैले चिन्दैन उहाँलाई। अस्ट्रेलियाबाट फोन आयो मलाई, नमस्कार विनोदजी भन्यो अनि नमस्कार गरेँ। मैले चिन्दै नचिन्ने मान्छेको फोन आयो। त्यो विष्णु हमालजी त्यहाँ टेनिस खेल्ने रहेछ, उहाँले पनि यो हामीले यसरी कोर्ट बनाउँदै रहेछ भनेर थाहा पाउनु भयो रहेछ। र उहाँले चाहिँ हामीले पनि केही सहयोग गर्न मिल्छ विनोदजी भन्नुभयो। ओहो, हामीले त यस्तै मान्छे खोजिरहेको, हामीले त एकदम गाह्रो भइरहेछ, हामीले चाहिँ मेहनत गरेका छौँ, हामीले एउटा आँट गरेका छौँ, पोखरामा टेनिस फ्युचर बनाउने भनेर हामीले चाहिँ मिसन लिएका छौँ, यस्तो सहयोग यस्तो तपाईँहरू जस्तो त चाहिन्छ नि भनेपछि हुन्छ, मेरो नाममा 50,000 लेखिदिनु होला भनेर भन्यो 71 सालमा। र उहाँले चाहिँ नि, अनि म त फोन राखियो, ल के होला कसो होला कहिले आउने होला भन्ने थियो। भोलिपल्ट बिहान ल्यान्डलाइनबाट फोन आयो पोखराको, विनोदजी हुनुहुन्छ भने अँ भने, कहाँ हुनुहुन्छ भने म रङ्गशालै छु भने, म बेगनासतालबाट बोलेको, विष्णुजी हमालजीले पठाउनु भएको भने म पुरै आउनुभयो, उहाँले तुरुन्तै 50,000 दिएर जानुभयो। त्यो बेला यो कोर्ट बनाउने बेलाको मुमेन्ट र अहिले उहाँहरूले गर्न लागेको मुमेन्ट उहाँ एकदमै एकदमै त्यो एकदमै मनमा रहने गरेर उहाँहरूले सम्झिनु भएको छ। एकचोटि उहाँहरूलाई ताली बजाइदिनु अनुरोध गर्दछु। र हामीले एकदम पवित्र उद्देश्य लिएर गरेका छौँ, एउटा परोपकारी भावले बच्चाहरूको फ्युचर पनि होस्, किनभने यसै अन्तर्गत हाम्रो 8जना खेलाडीहरू त अहिले मालदिप्समा 1 लाखदेखि 2 लाख कमाइरहेछन्। यहीँ भएका हाम्रो खेलाडीहरूले 1 लाख कमाइरहेछन्। काठमाडौँमै छ हाम्रो, बुटोलमा छ, कतारमा छ, हङकङमा छ। त्यो भएकोले हाम्रो उद्देश्य पनि एउटा यसलाई बिस्तारै एउटा प्राविधिक रूपमै विकास गर्ने भन्ने छ। तपाईँहरू पनि मेहनत गरिराख्नु भएको छ, अलिकति कहिले कहिले फोकस आउट भएको हो कि जस्तो पनि लाग्छ, त्यो चिजलाई पनि ध्यान होला। तपाईँहरूको भविष्य बनाउनुहोस्, यो मोबाइलतिर अरूतिर भन्दा पनि तपाईँहरू यसमा फोकस हुनुहोस् र भविष्य हाम्रो कार्यलाई पनि सफल बनाउनुहोस्, हामीले गर्न लागेको सोचलाई पनि सफल बनाउनुहोस्, तपाईँहरूको लाइफलाई पनि सफल बनाउनुहोस्। र अन्तमा म पुनः एकपटक उहाँहरूले जुन सोच र एउटा भिजन लिएर आउनु भएको छ त्यसलाई पुनः एकपटक स्याल्युट गर्दै तपाईँहरूको कामप्रति यो मेरो मनबाट, म व्यक्तिगत तर्फबाट र सङ्घको तर्फबाट पुनः एकपटक भन्न चाहन्छु, यो एउटा तपाईँहरूले एकदमै हामीले हात नथापिकन कसैले दिन आएको यो पहिलो रकम, त्यसले गर्दा पनि यसको माने एकदमै ठुलो छ। त्यो ऐतिहासिक मोमेन्ट क्रिएट गरिदिनु भएकोमा तपाईँहरूलाई नै म धन्यवाद दिन्छु र तपाईँहरूको आगामी दिनमा के कार्यक्रम हुन्छ त्यसको सफलताको पनि शुभकामना गर्छु र हामीले केही गर्नुपर्ने छ त्यस्तो प्रोग्रामहरू भने हामी पनि तयार छौँ। र अन्तमा पुनः एकपटक उहाँहरूलाई धन्यवाद दिन्छु म। धन्यवाद।
यो चाहिँ यो अब पोखरामा स्पेसली टेनिसलाई यस्तो रुचाउँछन् सबैले, झन् मलाई त पोखरेलीहरूले यस्तो सपोर्ट गर्नुभएको छ सानैदेखि नै। सो I think यो मेरो एउटा सानो यो फिर्ता दिने तरिका थियो। म र माहिका दिदी, माहिका राना भन्ने एउटा पूर्व खेलाडी हुनुहुन्छ, उहाँले सुरु गर्नुभएको। उहाँ चाहिँ आज बिरामी भएर आउन पाउनु भएन, तर हामीले चाहिँ अब हाम्रो जिन्दगीमा टेनिस छैन भने हामी नै छैन जस्तो, टेनिस जस्तो इम्पोर्टेन्ट केही पनि छैन हाम्रो जिन्दगीमा। हामीले खेल्न मात्र होइन, डिसिप्लिन सिकेको छौँ अनि टेनिसबाट हामीले जीवन जिन्दगीकै बारेमा धेरै सिकेका छौँ। सो अब नेपालमा ट्यालेन्ट धेरै छ, तिमीहरू पनि लाइक I hope तिमीहरू पनि यसबाट इन्सपायर हुन्छ, मेहनत गर अनि नथिङ is impossible, तिमीहरूले मेहनत गऱ्यो भने सक्छ। त्यही उहाँले भने जस्तो यताउता फोनहरूमा नलाग, यसमै ध्यान दिएर कामहरू गर अनि I wish you the best. Thank you.
Welcome, welcome, welcome.
यो च्यारिटी के को लागि भने एथलेट्स फर एथलेट्स, खेलाडीको लागि खेलाडी भन्ने एउटा मूल उद्देश्यको साथ उहाँले चाहिँ त्यो च्यारिटीबाट केही बचेको रकमहरू यसरी नै एउटा सहयोग गर्ने एउटा पवित्र एउटा भावनाले एउटा चाहिँ ओतप्रोत भएर चाहिँ यो उहाँले चाहिँ यो आज हाम्रो ग्रासरुट टेनिसको भाइ बहिनीलाई पनि केही रकम चाहिँ एउटा सहयोग गर्ने जुन जो इच्छाले यहाँ उहाँहरू आउनुभएको छ। म यो कार्यक्रमको बारेमा यो खास के हो भने यो सहयोग हस्तान्तरण कार्यक्रम हो यो, होइन, हाम्रो ग्रासरुटको भाइ बहिनीहरूलाई। म यो